नमस्कार अनि धेरै धेरै स्वागत छ कार्यक्रम उकाली ओरालीको पर्खाइमा बस्नुभएका हाम्रा सम्पूर्ण सम्पूर्ण दर्शक साथीहरूमा। आज बुधबारको बसाइलाई लिएर पनि उपस्थित भइसकेको छु म शर्मिला। हाम्रो धेरैजना साथीहरूलाई थाहा छ है आज हामी के गर्छौँ भनेर। थाहा नहुनु भएको उकाली ओराली पहिलोपटक हेर्नु भएको, उकाली ओराली हेर्नु भएको, तर बुधबारको बसाइलाई पहिलोपटक हेर्नु भएको साथीहरूलाई आज हामी के गर्छौँ भनेर थाहा नहुन सक्छ नि त होइन। र थाहा हुनुभएका नहुनुभएका सबै सबै साथीलाई मैले जानकारी पक्कै पनि गराउँछु। आज बुधबार हो, बुधबार भनिसके पछाडि आज उकाली ओरालीको यो घरमा एकजना पाहुना पक्कै आउनुहुन्छ भन्ने हाम्रो साथीले अनुमान पक्कै पनि गरिरहनु भएको छ होला। त्यसै अनुरूप आज मसँग एकजना गायक हुनुहुन्छ। उहाँलाई नाम भन्यो भने, नाम होइन, उहाँको अलिकति पहिचान भन्यो भने तपाईँले चिनिहाल्नुहुन्छ। पछिल्लो समयमा प्रत्यक्ष दोहोरीको यति धेरै ट्रेन्ड छ, हाम्रो लोकगीतै नहेर्ने हाम्रो साथीहरूले पनि, हाम्रो अझ युवा पुस्ताले अलिकति लोकगीतलाई अलिक नकार्नु भएको हो कि जस्तो लाग्थ्यो पहिला पहिला। अहिले यति धेरै प्रत्यक्ष दोहोरीको यति धेरै ट्रेन्ड छ र प्रत्यक्ष दोहोरीमा एकदमै अब्बल, सँगसँगै आवाजको पनि एकदमै धनी। अझ मैले विशेष गरी भन्नुपर्दाखेरि एकदमै अनुशासित भनेर मैले चाहिँ उहाँलाई एउटा नाम दिन्छु कि अनुशासित, इमान्दार। उहाँले भने पछाडि त्यो कुरा पुरा गरिहाल्नुहुन्छ। मैले मात्र होइन, धेरैजनाले चाहिँ उहाँलाई एउटा अनुशासित गायक भनेर पनि एउटा ट्याग लगाइसक्नु भएको छ। यति भने पछाडि साथीले अलिअलि अनुमान चाहिँ पक्कै पनि लगाउनु भएको होला। घाँसे काटो खोलिदो बाना उहाँको पछिल्लो समयमा एकदमै धेरै चलेको गीत पनि हो। यो भनेपछि त अब साथीहरूले पक्कै पनि अनुमान लगाइसक्नु भएको छ। आज मेरो साथमा हुनुहुन्छ लोक तथा दोहोरी गायक, अझ प्रत्यक्ष दोहोरीमा उहाँलाई धेरै मात्रामा रुचाउनु भएको, उहाँका एल्बमका गीतहरू पनि धेरै मात्रामा छन्, एकदमै धेरै साथीहरूले मन पनि पुऱ्याइदिनु भएको छ। यतिखेर मेरो साथमा हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायक मानसिंह खड्का। अबको कुराकानी उहाँसँगको दाइ, धेरै धेरै स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद छ। यति बेला हामीलाई निहाल्दै हुनुहुन्छ जो जहाँबाट स्वस्थ व्यस्त सुरक्षित रहनुहोला र आजको यो कार्यक्रमको निर्धारित समयसम्म हामी सँगै रहेर यो अन्तरङ्ग भलाकुसारी हेर्दै गर्नुहोला। आजको बसाइ सम्भवतः विशेष रहन्छ कि।
सर्वप्रथम यहाँलाई तपाईँको हिजो जन्मदिन पनि थियो। हामी अब कारण जन्मदिनको दिन त कुराकानी गर्न सकेनौँ, तपाईँलाई ढिलै भए पनि जन्मदिनको धेरै धेरै शुभकामना पनि।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अब हिजो र आजमा के नै फरक छ र होइन, न्वारन भएको छैन।
के फरक छ र होइन?
धेरै धन्यवाद छ। र जो जसले फोनबाट, एसएमएसबाट, सामाजिक सञ्जाल जुनसुकै माध्यमबाट विस गर्नुभएको छ, सम्भवतः सबैलाई मैले रिप्लाई गर्ने कोसिस गरिरहेको छु। अझ फाटफुट बाँकी हुनुहुन्छ होइन। यहाँबाट सबैजनालाई धेरै धेरै धन्यवाद छ। एकदमै निस्वार्थ स्नेह, निस्वार्थ प्रेम दिनुभएको छ। अनन्तकालसम्म यहाँको यस्तै यस्तै मायाको एकदमै अपेक्षा गर्छु।
त्यही त, एकदमै मात्रामा शुभकामनाहरू आइरहेको थियो, मैले पनि फेसबुकतिर हेरिरहेको थिएँ र तपाईँलाई मैले शुभकामना जन्मदिनको दिएर बधाई पनि दिन चाहेँ, किनभने तपाईँ दोहोरी च्याम्पियनमा चाहिँ हाम्रो फर्स्ट ऊ चाहिँ आउट भइसकेको छ अनि तपाईँ चाहिँ त्यसमा चाहिँ सिलेक्ट हुनुभएको रहेछ। तपाईँलाई धेरै धेरै बधाई छ र अलिकति दोहोरी च्याम्पियनको बारेमा पनि कुराकानी गरिहालौँ भन्ने मलाई लागिरहेको थियो।
दोहोरी च्याम्पियनमा अब यो नेपालकै ठुलो दोहोरीको रियालिटी सो, लोक दोहोरीको विशेष है, त्यसमा अब सहभागी भइयो। लडाइँ हो, कोसिस गर्ने हो। अब जो भए पनि हाम्रो गीत सङ्गीतभित्रकै एकजना परिवार, एकजना सदस्यले नै दोहोरी च्याम्पियनको त्यो उपाधि जित्ने हो। त्यसमा अब सुनिताजी मेरो टिममा हुनुहुन्छ, हाम्रो धेरैजना हुनुहुन्छ, अब सबैले देखिरहेकै रुचाइएकै अनुहारहरू हुनुहुन्छ, उहाँसँगको प्रतिस्पर्धा हो। त्यसमा अडिसन त अब पार गरियो भनौँ। अब हेरौँ, अब 6, 7, 8 गते अर्को दोस्रो राउन्डको सुटिङ हुन्छ होला सायद।
जस्तो मैले अब यो कुरा यहाँलाई सोध्न त्यति जायज होला नहोला, मैले त्यो सुरुको एपिसोड आइसके पछाडि यसो सर कमेन्टमा हेरिरहँदाखेरि अलिकति अब तपाईँ एउटा प्रतिस्पर्धी भएको हिसाबले पनि मैले यो कुरा राख्न खोजेको, अलिकति जुन हाम्रो निर्णायकज्यूहरूले गरेको प्रतिक्रियालाई चाहिँ दर्शक श्रोताले त्यति धेरै राम्रो नमान्नु भएको हो कि अलिक असभ्य भाषा प्रयोग भएर चाहिँ कमेन्ट गर्नुभयो भन्ने चाहिँ प्रतिक्रियाहरू आइरहँदाखेरि यहाँको विचार चाहिँ अलिकति राखिदिनु।
पक्कै पनि अब हरेक कुराहरूमा केही राम्रो पक्ष केही नराम्रो पक्ष त अवश्य नै हुन्छ नै होइन। त्यसमा पनि अब त हाम्रो भगवान रूपी दर्शक श्रोताहरूले नै एकदमै मूल्याङ्कन गर्नुहुन्छ क्या के कस्तो भन्ने कुरा, एकदमै बाठो भइसक्नु भएको छ। त्यसमा चाहिँ अब सम्भवतः हाम्रो सम्मान्य जजेसहरूले हुन त त्यो कार्यक्रमलाई अझै उत्साहपूर्ण अझै रमाइलो बनाउने तरिकाले पनि भन्नुभएको होला होइन। त्यो नराम्रो टिप्पणी छ, सायद त्यो सुध्रिन्छ, हरेक कुरामा सुध्रिने बाटो पनि हुन्छ। सुरुमा यत्रो सुझाव यत्रो गालीको पनि लड्को छ भनौँ न होइन। सम्भवतः अब अर्को एपिसोडबाट त्यो सुधार हुँदै जानेछ होला मलाई लाग्छ।
सायद अब उहाँहरूले भनेको कुरा चाहिँ राम्रो, तर अलिक भन्ने तरिका चाहिँ अलिक ठाडो ठाडो भएको हो कि?
पक्कै पनि अब हुन त भन्न खोजेको मूल आशय त्यही हुन्छ होइन, प्रस्तुतिकरण कस्तो भन्ने कुरा रहन्छ त्यसमा। त्यही हो, उहाँहरूले हुन त अब जजहरू त्यो कुर्सीमा बसिसके पछाडि मैले त्यो विशेष गरी हाम्रो कल्पनाको टिम होइन, कसैको ड्रेसअप छोटो भयो, कसैको हेयर स्टाइल भएन यताउता त्यो टाइपले।
हाम्रो प्रकाश पराजुलीजीलाई पनि त्यस्तै प्रतिक्रिया आइरहेको थियो।
हुन त त्यो उहाँले भनेको अब सुधार गरून् भनेर नै भन्नुभएको होला होइन, मलाई जहाँसम्म लाग्छ। टक्क अब आफूले म्याच गर्ने दोहोरीमा त्यही पोसाकमा आइदिए हुन्थ्यो भन्ने उहाँको मनमा लागेकै होला, तर त्यो अलि भन्ने स्टाइल अलि ठट्यौली तरिकाले जानुभयो के अरे, त्यो भावनाले पिर मान्नुभयो।
भन्ने तरिकामा चाहिँ हजुर।
तर पक्कै पनि पिर नमान्नु होला, त्यो हजुरले चाहे विपरीत सम्झिनु भएको होला, त्यसरी अप्ठ्यारो नलिनु, पिर नलिनु। पक्कै पनि अब मान्छे हो, मान्छेबाट हरेक कुरा हुने हो। अर्को एपिसोडबाट सुधारिँदै आउनेछ।
पक्कै पनि मैले हेरिरहँदाखेरि जस्तो एकदमै धेरै चलेका एल्बममा एकदमै मात्रामा गीत गाइरहेका गायक गायिकाहरूलाई पनि त्यहाँ देखिरहँदा अब तपाईँ पनि प्रत्यक्ष दोहोरीमा एकदमै धेरै नै गाइरहनु भएको छ, एकदमै साथीहरूले रुचाइ पनि रहनु भएको छ, एल्बमका गीतहरू पनि गाइरहनु भएको छ होइन। जस्तो अब तपाईँहरू जस्तो यसरी प्रोफेसनल रूपमा एउटा अलिकति स्थापित भइसकेको कलाकार यसमा जाँदाखेरि चाहिँ फेरि कता यता अलिकति डिस्टर्ब हुने हो कि भन्ने खालको चाहिँ भयो कि नै?
होइन, त्यस्तो जो जहाँ जसरी गए पनि गीत सङ्गीतभित्रै डुलिरहेको, गीत सङ्गीतबाट पटक्कै पनि बाहिर निस्किएको होइन होइन। त्यो आफूले म्यानेज गर्ने कुरा हो, म्यानेज हुन्छ, हुँदैन, डिस्टर्ब हुँदैन।
त्यो चाहिँ हुन्छ। हामी कुराकानीकै क्रममा छौँ। यतिखेर तपाईँको घाँसे काटी खोली दोबाना अत्याधिक रूपमा चलेको पनि हो, मलाई पर्सनल रूपमा पनि एकदमै धेरै मन परेको पनि हो यो गीत, हाम्रो दर्शकहरूलाई पनि मन परेको होला।
हजुर।
हामीले कुराकानी पनि गरिरहेका छौँ। तपाईँको आवाजमा गीत सुनिसके पछाडि अनि अलिकति उहाँ बिरामी हुन्छु पनि छु भनेर मलाई भनिरहनु भएको थियो, अलिकति रेस्ट नभएर।
हजुर,
तपाईँको आवाजमा थोरै त्यो गीत सुन्छौँ अनि हामी सोही गीत प्रस्तुत गर्छौँ।
ओके। विशेष गरी सबभन्दा पहिला सम्झना भण्डारी दिदीलाई धेरै धेरै सम्मान छ। उहाँले यो वातावरणको सिर्जना गर्नुभयो, यो गीतमा मलाई योग्य सम्झेर सहभागी बनाउनु भयो, जसमा आदरणीय दाई खेम सेन्चुरी, मैले, हाम्रो टिका बहिनी टिका सानो, सम्झना भण्डारीको आवाज छ र हामी चारैजना पनि नाचेका छौँ त्यो गीतमा, यहाँले हेर्नु भएको छ। जसमा सर्जक भद्र नगालको शब्द छ भने सम्झना भण्डारी दिदीकै सङ्गीत छ। एक टुक्का मात्रै कोसिस गर्छु है।
हुन्छ,
हे दिनका हुँदै रातका हुँदै बगी जाने खोला, दिनका हुँदै रातका हुँदै बगी जाने खोला, सम्झनाको भारी बोकाई जाँदो रहेछ चोला, घाँसै काटौँ खोलिदो भाना, हाँस्दै खेल्दै गयो जुबाना, घाँसै काटौँ खोलिदो भाना, हाँस्दै खेल्दै गयो जुबाना, ऐ हाँस्दै खेल्दै गइगयो जुबाना। धन्यवाद।
धेरै धेरै धन्यवाद। जस्तो एल्बममा जति मिठास सुनिन्छ तपाईँको आवाज, प्रत्यक्ष रूपमा पनि त्यति नै मिठो छ। मैले तपाईँको प्रशंसा नगरी बस्न सकिनँ। धेरै धेरै धन्यवाद छ। कार्यक्रम उकाली ओराली हेर्दै हुनुहुन्छ। आजको बसाइमा मानसिंह खड्का हुनुहुन्छ मसँग, लोक तथा दोहोरी गायक। उहाँसँग रमाइलो कुराकानी भइरहेको छ। अहिलेको लागि उहाँले नै गाउनुभएको सँगसँगै सम्झना भण्डारी, टिका सानोले स्वरबद्ध गर्नुभएको यो मिठो भाका तपाईँको लागि राखिहाल्छु। भाकापछि उहाँसँगको कुराकानी लिएर फेरि पनि आउँछु।
हजुर, कार्यक्रममा राखिएको पहिलो अनि छोटो विश्रामपछि फेरि पनि स्वागत छ। विश्रामभन्दा अगाडि मानसिंहजीले नै गाउनुभएको मिठो भाका राखेका थियौँ। पक्कै पनि त्यो भाकाबाट साथीहरूले मनोरञ्जन लिनुभयो होला। बुधबारको बसाइमा छौँ, अरू बेला साथीहरूसँग फोनमा कुराकानी त गरिरहेका छौँ। आज साथीहरू मजाले बसेर हामीलाई हेरिरहनु भएको छ, हाम्रो मानसिंहजीसँग कुराकानी गरिरहेका छौँ, रमाइलो मानेर हेरिरहनु भएको छ होला भन्ने आशा गरिरहेका छौँ। आजको बसाइमा लोक तथा दोहोरी गायक मानसिंह खड्कासँग एकदम रमाइलो कुराकानी गरिरहेका छौँ। दाइ, फेरि पनि स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब म अघिदेखि एउटा कुरा जोड्न चाहिरहेको थिएँ कि जस्तो पछिल्लो समयमा भाइरल भन्ने शब्द यति धेरै चर्चित भइसकेको छ होइन, अनि भाइरल भन्ने कुरा आफैमा चर्चित पनि छ र जस्तो पछिल्लो समयमा एकपछि अर्को गरी भाइरल भइरहँदाखेरि तपाईँ त लामो समयदेखि गीत सङ्गीतमा सङ्घर्ष गरेर आइरहनु भएको मान्छे, तपाईँले असर चाहिँ कतिको पारे जस्तो लाग्छ? तपाईँलाई मात्र नभएर समग्र एउटा एकदमै लामो समयदेखि जिरो लेभलबाट अलिअलि अलिअलि गर्दै गर्दै सङ्घर्ष गर्दै आइरहनु भएको तपाईँ जस्तो अनगिन्ती कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ असर चाहिँ कतिको पारेको छ जस्तो लाग्छ?
अब मलाई लाग्छ अब हिँड्ने क्रममा हो होइन, गन्तव्यमा पुग्नु छ जो पनि। अब कसैको बाटो घुमाउरो हुन्छ, बिस्तारै पुग्ने हो, कसैको बाटो छोटो हुन्छ, कोही पैदल यात्री, कोही अब स्पिडमा होइन साधनमा जाने हो, को पहिला गन्तव्यमा पुग्यो त्यो रहन्छ। असर त मलाई लाग्छ अब आफ्नो आफ्नो दुःख गर्ने हो है, आफ्नो आफ्नो भाग खाने हो। त्यसरी मैले हुन त धेरै विवादित पनि भएको छ यो विषय। मेरो आफ्नो बुझाइमा चाहिँ अब यस्तो हुन्छ, मलाई चाहिँ खासै आफूलाई असर गर्ला जस्तो लाग्दैन, किनकि अब धेरै फराकिलो छ हाम्रो गीत सङ्गीतको यो ठाउँ होइन। यसमा जुन ठाउँमा रहेर पनि जुन जे योगदान पुर्याए पनि हुन्छ। कहिलेकाहीँ यो राम्रो आवाज भएको, प्रतिभा भएको, कुण्ठित भएको, जोसँग पैसा छैन, माध्यम छैन होइन एल्बम गर्नलाई, उसको लागि धेरै प्लस पोइन्टको कुरा पनि हुन्छ। किन भन्दा त्यही गरेर पनि अहिले धेरै उनीहरूको जीवनस्तर नै फरक भएको पनि छ नि धेरैजनाको त। मलाई लाग्छ बरु भाइरलमा गीत सङ्गीत बाहेकका अन्य कुनै घर झगडा है हुन्छ नि, त्यस्तो त्यस्तो कुराहरू नआइदियोस् जस्तो लाग्छ बरु होइन। किनकि त्यो घरको झगडा, एक त घर झगडा परालको आगो हो, घरमै मिल्न पर्छ। दुनियाँलाई देखाएर त्यो रमिता देखाएर कुनै समाधान हुँदैन। त्यो लाग्छ मलाई। यो गीत गाउने जस्तो पछिल्लो समयमा धेरै बाल कलाकार हुनुहुन्छ अथवा धेरै ठुला युवा पुस्ताका कलाकार पनि आउनु भएको छ। त्यसरी आउने चाहिँ किनकि उहाँहरूको रहर, इच्छा, क्षमता थियो र त आउनुभयो होइन। कोही भाइरल बन्न चाहेर पनि नभएको कथा पनि छ नि। जोसँग खुबी छ त्यो अवश्य कुनै न कुनै माध्यमबाट देखिन्छ, त्यसमा चाहिँ म कुनै नराम्रो लिँदैन।
जस्तो तपाईँले अघि भन्नुभयो नि घर झगडाको कुराहरू, यस्तो कुरा आयो भने युट्युबमा ट्रेन्डिङमा आइहाल्छ, त्यो हिसाबमा चाहिँ जस्तो तपाईँहरू गीत सङ्गीतमा हो, मैले हो यो कुरा चाहिँ विशेष गरी उठाउन खोजेको कुरा चाहिँ अब तपाईँहरू पनि कति दुःख गरेर होइन गीत सङ्गीतमा त्यति धेरै आय स्रोत पनि छैन जस्तो लाग्छ, अनि खर्च मात्र गरिरहनु भएको हुन्छ, अनि त्यो कुराले गर्दाखेरि त असर त गर्छ होला नि होइन?
त्यो हिसाबले चाहिँ अब गीतहरूलाई अलि पछाडि पारेको। छैन छैन। पक्कै पनि अब आर्थिक लगानी भएको हुन्छ, समयको लगानी हुन्छ, त्यहाँ क्षमता, दुःख, सङ्घर्षको लगानी भएको हुन्छ। त्यो ठाउँमा झ्याप्प भन्छ नि त्यो, हुन त कतिपयलाई रहर पनि लाग्छ होला त्यसरी आउनलाई, मिडियामा देखाउने, तर मान्छेले चिन्छ, कुन माध्यमले कुन नजरले चिन्छ भन्ने कुरा पनि हो। त्यसैले तपाईँ पनि एकदमै तनावमा, पीडामा, घरायसी झगडामा कुण्ठित हुनुहुन्छ भने अब घरमै मिलाउने कोसिस गर्नु छ नि, सम्बन्धित निकायहरू छ होइन, वडा कार्यालय छ, अब हरेक छ, जहाँ इच्छा त्यहाँ उपाय। मिडिया नै सबै थोक होइन, मिडियाले नै अब तपाईँको समस्याको समाधान गर्छ भन्ने पनि त होइन नि त। त्यहाँ यसो मिडियाले त्यसो चिनाइदिन्छ, त्यसपछि त्यो समाधान नगरेर फेरि अर्कोतिर लागिहाल्छ होइन। त्यो हिसाबले अब बुझ्नु होला, एकछिनको चर्चाले तपाईँको भोलिका दिनमा कतिको असर पार्छ त्यतातिर पनि सोच्नु होला भन्छु म त।
भावी हो। जस्तो गीत सङ्गीतमै गाएरै अथवा गीत सङ्गीतकै माध्यममा भाइरल भएका साथीहरू पनि कतिजना चाहिँ अब अहिले नाम निशाना नै छैन। अब जस्तो हुन त उहाँलाई नराम्रो भन्न खोजेको होइन, युट्युबका पत्रकार हाम्रो साथीहरू चाहिँ अलिकति जता जे जे छ, जस्तो एउटालाई भाइरललाई छोपे पछाडि त्यसलाई अलिकति माथि नै पुऱ्याए पछाडि चाहिँ छोड्दा राम्रै हुन्थ्यो होला होइन, अलिकति फेरि अर्को भाइरल आयो भने त्यसरी।
छैन। हुन त अब मिडियालाई पुरै दोष दिन पनि अब भएन, किन भन्दा उहाँहरूले त ल्याइदिनु भएको हुन्छ नि, त्यो जुन ठाउँमा ल्याउनु भएको हुन्छ त्यो ठाउँबाट त आफैले बिस्तारै हिँड्ने कोसिस पनि गरेपछि राम्रो हुन्छ होइन। उहाँले बाटो पाइसकेपछि त निरन्तर बिस्तारै हिँड्ने हो, लडिन्छ, ठेस लाग्ला, आफ्नो ठाउँमा छ।
आफूले चाहिँ त्यसलाई कसरी मेन्टेन गर्ने?
सबै अब मिडियाले ल्याइसकेपछि मिडियाले नै हिँडाल्नुपर्छ भन्न पनि छैन, त्यो आफू पनि त्यसमा सङ्घर्ष पनि गर्नुपर्छ। अलिकति तपाईँले भनेको कुरालाई के भन्दा उहाँहरू सहजै तरिकाले आउनु भएको हुन्छ, अलि दुःख गर्न गाह्रो भएर फेरि त्यही ठाउँमा विलिन हुने अवस्था पनि हुन्छ। त्यो हिसाबले आइसकेपछि त धेरै सजिलो माध्यम, किनकि तपाईँलाई सबैले विश्वास गरिसकेको हुन्छ, चिनिसकेको हुन्छ, अथाह माया गरिसकेको हुन्छ, त्यसबाट अझै सहज हुन्छ, अझै सहज रूपमा हिँड्न सके राम्रो हुन्छ भन्छु म चाहिँ।
जस्तो अब यो भाइरलको कुरालाई हामी यतै छोडेर तपाईँकै जीवनको सङ्घर्षका कुराहरूतर्फ लागौँ। सुर्खेतमा है तपाईँको घर?
हजुर, सुर्खेतमा।
सुर्खेतमा काठमाडौँलाई नै चाहिँ कर्मथलो बनाएर यता बस्न लाग्नु भएको चाहिँ कति भयो?
कति हुन्छ भनेपछि म 70-71 साल लगभग त्यति बेला आइसकेको थिएँ। आउने क्रममा विशेष गरी गीत सङ्गीतलाई नै निरन्तरता दिँदै बसेको भूकम्प पछाडि हो। अगाडि आउन त आएको थिएँ, त्यति राम्रोसँग अनौपचारिक तरिकाले बसाइ भएको थिएन। समथिङ 5-6 वर्ष यस्तै भयो होला, 6-7 वर्ष कति पुग्छ।
जस्तो सुरुका दिनहरूमा अब अहिले त धेरैजनाले तपाईँलाई चिन्नुहुन्छ, कतिपयलाई तपाईँका सुरुका ती सङ्घर्षका दिनहरू थाहा नहुन पनि सक्छ, जान्न चाहनु भएको पनि हुनसक्छ। अलिकति तपाईँले त्यो सङ्घर्ष सुनाइदिँदा अहिलेका नयाँ पुस्ताहरू जुन गीत सङ्गीतमा केही गर्छु भनेर लाग्न चाहनुभएका साथीहरूलाई पनि अलिकति भए पनि प्रेरणा मिल्छ। त्यो कारणले गर्दा अलिकति त्यो सङ्घर्ष त पक्कै थियो होला होइन?
पक्कै पनि अब गीत सङ्गीत क्षेत्रमा मात्रै नभएर हरेक मान्छेले जीवन जिउनुको लागि कुनै न कुनै पेसा अँगाल्नुपर्छ नै होइन। जुन पेसामा पनि सुरुवाती दिनमा सङ्घर्ष, दुःख, कष्ट होइन, त्यो नौलो पेसामा लाग्दाखेरि त हुन्छ नै। त्यो मध्ये मैले पनि भोगेको छु, धेरै कुराहरू छ। काठमाडौँको बिरानो सहर होइन, मान्छेहरू पनि एकदमै बिराना। जति बेला कसैको एक वचनको पनि निकै ठुलो आवश्यक पर्थ्यो, त्यो हिसाबमा सबै अपरिचित अपरिचित हुँदाखेरि सङ्घर्ष हुन्छ। छ धेरै छाकहरू नखाएर बसेका छाकहरू छ, अब बासहरू पनि स्टुडियोमै 4-5 दिन बास बसेको कुराहरू पनि छ। सुरुवाती दिनबाट मेरो प्यारो साथी निर्मल केसी र मैले सङ्घर्ष गर्दै आयौँ सँगसँगै होइन। त्यही हो, एउटै थालमा घाँस बाँडेर पनि खाइयो, धेरै सङ्घर्ष छ। तर त्यसलाई पीडाको रूपमा कति पनि लिएन, किनकि अब कसैको करकापले लागेको थिएन, आफ्नै मनोमानी त्यो इच्छाले लागेको थियो। त्यो हिसाबले पनि त्यो समस्या मैले घरमा सुनाएन, किनकि अब सुरुका दिनमा त घरमा खासै पढे हुन्थ्यो, यता नगए हुन्थ्यो भन्ने पनि हुन्थ्यो नि त। मेरो दिदी इन्दु, दाई मङ्गल हुनुहुन्छ, उहाँको सपोर्टले गर्दाखेरि म यहाँ आएँ। तर मेरो जिद्दीले गर्दा आइसके पछाडि अब आफै खनेको खाल्डोमा फसिस् भन्ने टाइपको हुन्छ नि, त्यो हिसाबले मैले सुनाउँथेन। आफै भोगेँ, भोग्दै अब सहँदै हिँड्दै गर्दै गर्दै अहिले यहाँसम्म आइयो। अहिले एकदमै सहज पनि छ। यस्तो हुँदो रहेछ, सुरुमा जति बेला जसको आवश्यक पर्छ नि त्यही बेला नपाइदो रहेछ। अब यति बेला अब यति भए पुग्छ है, म आफै पनि केही गरेर खान सक्छु भन्दा धेरैजनाको साथ सपोर्ट हुन्छ त्यसमा। अब म के भन्छु भने हामी त सकभर जुनियर होइन, नयाँलाई एकदमै साथ दिउँ भन्न चाहन्छु। त्यस पछाडि आफ्नो स्तर माथिल्लो लेभलको त एकदमै आफै त्यो आवश्यक गुहार नै पर्दैन, अटोमेटिक साथ सपोर्ट भइहाल्छ। त्यसपछि त जति बेला आवश्यक पर्छ त्यति बेला तपाईँले उहाँलाई सहयोग गर्नुभयो भने नि त्यो आजीवनसम्म स्मरणमै रहन्छ क्या।
जस्तो त्यो सङ्घर्षको बेलामा कसैको नाम लिनुपर्दा अहिले त्यति बेला तपाईँलाई एकदमै सहयोग गर्नुभएको त आजीवन नाम रहन्छ।
छन त अब एकजनाले मात्रै हो जिन्दगीको यत्रो उतार चढाव छ, एकजनालेको सहयोगले मात्रै पनि हुँदैन। धेरैजना हरेक ठाउँमा, हरेक स्थानमा, हरेक मान्छेको सानो बोलीले पनि धेरै सहयोग हुन्छ भने नि त्यस्तो त हुन्छ नै। धेरै एकदमै सम्मान गर्छु, धेरैजना हुन्छ त्यस्तो त होइन। त्यसमध्ये पनि प्रिज्मा रेकर्डिङ स्टुडियो म सुरुवाती दिनमा रेकर्डको सिलसिलामा गएको थिएँ। त्यो बेला हुन्छ नि नयाँ मान्छे अब गीत रेकर्ड गर्न पनि 3-4 महिनै लाग्थ्यो क्या। अहिले चाहिँ अब फोनकै भरमा पनि 8-10 दिनमा अडियो फाइनल हुन्छ। त्यति बेला आफूसँग भाडा पनि हुन्थेन, किर्तिपुरको बसाइ थियो होइन, मसँग जम्मा 50 रुपियाँ थियो क्या। निर्मल र म आयौँ भने अब आउन जान भाडा नपुग्ने 15 रुपियाँ भाडा लाग्थ्यो। अब त्यो हिसाबले अब निर्मल रुममै बसेर म एक्लै स्टुडियो गएँ होइन। दिनभरि मिक्सिङको टाइम थियो त्यो दिन, मिक्सिङ गरिदिनु भयो दाइले। साँझ भइसकेको थियो अनि नहोला नहोला जस्तो पनि भएको थियो कि। त्यसपछि मैले सबै दुःख भनेको थिएँ, आज त जसरी पनि लानुपर्छ दाइ भनेर रिक्वेस्ट गरेको थिएँ। त्यो सुन्नुभएको रहेछ त्यहाँ स्टुडियोको एकजना बहिनीले। अनि लास्टमा त्यो बेला त मोबाइल पनि गीत सार्ने टाइपको मोबाइल थिएन मसँग, सिडी किनेर सिडीमा अडियो हालेर जानु पर्थ्यो। त्यति बेला सिडी किन्ने बेला अनि त्यो सिडी बेच्ने दिदीको छोरी हुनुहुँदो रहेछ, मम्मी त्यो दाइबाट पैसा नलालु न, यस्तो यस्तो दुःख छ अरे भनेर भने पछाडि अनि त्यो दिदीले पैसा फिर्ता गरिदिनु भयो। धेरै बहस भयो त्यसमा, जाडो याम थियो, मैले एकदमै पातलो लुगा लगाएको थिएँ होइन, कामिरहेको थिएँ। अहिले त यस्तो छु, त्यति बेला कस्तो थियो होला। धेरै सपोर्ट गर्नुभयो कि मेरो छोरा विदेश छ बाबु, मलाई हेपेर दियो भने नमान्नु, स्वेटर लगाऊ होइन भनेर दिनुभयो। कस्तो अप्ठ्यारो लाग्थ्यो मलाई फेरि लान क्या। त्यो 200 रुपियाँ दिनुभयो, लान मानेको थिएन। पछि अग्रज कलाकार जसको म धेरै ठुलो फ्यान थिएँ, म कहाँ देखौँ जस्तो लाग्थ्यो क्या त्यो दिन। त्यहीँ हुनुहुँदो रहेछ कृष्ण परियार दिदी, वरिष्ठ गायिका, लोक गायिका। अनि उहाँले मलाई एकदमै माया रूपी शब्दले थर्काउनु भयो क्या, सुरुवाती दिनमा यस्तो हुन्छ, लजाउनु हुँदैन, खुरुको बाहिर राख भनेर आफूले पनि 500 थपेर दिनुभयो होइन। त्यो गर्दा गर्दा 2400 जति जम्मा भएको थियो कि। त्यो दिन सम्झेँ भने मलाई अहिले एकदमै कस्तो कस्तो लाग्छ। मेरो जिन्दगी गीत सङ्गीतको अविस्मरणीय पल नै त्यो दिन सम्झिन्छु। त्यस पछाडि कृष्ण परियार दिदीको म त्योभन्दा नि अगाडि फ्यान थिएँ। त्यस पछाडि झन् कस्तो हृदयबाटै एकदमै दिदीप्रति छुट्टै किसिमको माया उत्पन्न भयो। दिदी अहिले फेरि एकदम दुःखमा हुनुहुन्छ होइन।
हो, मैले त्यही कुरा जोड्दै पनि थिएँ। अहिले कृष्ण दिदीको मैले इन्टरभ्यू पनि हेरिरहँदाखेरि उहाँको घर परिवारमा भाइ कि कसलाई चाहिँ एकदमै बिरामी भएर चाहिँ सहयोगको अपिल पनि गरिरहनु भएको थियो।
भाइ हो
धेरैजना कलाकारहरूले त्यसमा साथ सहयोग पनि गर्नुभएको थियो र उहाँको भाइलाई पनि हामी शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ।
एकदम कामना गर्छौँ र एकदमै दिदीलाई त्योभन्दा अगाडि पनि एउटा सन्तान गुमाउनु परेको थियो होइन। यस्तै हो जिन्दगीमा धेरै हरेक दुःख सुख त हुन्छ, अब टारेर टर्दैन आउने कुरालाई। त्यति बेला दिदीको दुःखमा सामेल हुन पाएँ एकदमै। त्यो कुरा मैले कतै खोलेको थिएन। त्यस पछाडि अस्ति नैको एक एपिसोडमा कृष्णा दिदीसँगै बसेर त्यो कुरा खोलेको थिएँ मैले। मनमै कुण्ठाइ एकदम गुम्स्याइरहेको थिएँ। यस्तै हो, अब मान्छेलाई दुःख सुख पर्छ। अब तपाईँले पनि हेर्दै हुनुहुन्छ, तपाईँले कुनै अनौठो नाम होइन कृष्ण परियार, तपाईँ पनि हामी नेपाली हो, नेपालीको मन एकदमै फराकिलो छ। साथ सपोर्ट गर्नुहोला, कृष्णा दिदीको सम्पर्कमा आउनुहोला, सक्नुहुन्छ भने एक एक घाँस कटाएर भए पनि दिदीको भाइको उपचारको लागि सहयोग गरिदिनु होला भन्न चाहन्छु यहाँबाट। यस्तै हो, यस्तै यस्तै घटनाहरू त धेरै छन्। बागिनासम्म सुर्खेतलाई धेरै बिर्सिन नसक्नु गुण लागेको छ। त्यसमा हाम्रो दिदी मनु मन्दिर हुनुहुन्छ, सारा सांस्कृतिक परिवार मैन्ताडा, सृजनशील युवा क्लब मेलकुना, एकतासम्म सुर्खेत हामी त्यहाँ सुरुवात गरेका थियौँ। त्यहाँबाट बाल क्लब थियो हाम्रो। गीत सङ्गीतको क्षेत्रमा त धेरै दुःख कष्ट सङ्घर्ष रमाइला छन् सबै, एकदम पीडादायक रूपमा नलिएर म त एकदम रमाइलो रूपमा लिन्छु होइन। त्यसमा पनि धेरैजनाको साथ सपोर्ट छ। पछिल्लो समयमा हाम्रो टिकापुन दिदी हुनुहुन्छ होइन, दोहोरी सुर्खेतकै हुनुहुन्छ।
दिदी पनि सुर्खेतकै हुनुहुन्छ फेरि।
दोहोरीबाटै ढुक्कका साथ दोहोरी गाउन सक्ने यानिमा रुथ क्लबलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्छु। त्यसको प्रोप्राइटर दिलु सलामी मगर अहिले नगरकोट दोहोरी साँझमा कार्यरत पनि छु। विनोद श्रेष्ठ दाई हुनुहुन्छ त्यहाँको सञ्चालक। त्यहाँ पनि एकदमै सम्पूर्ण सहपाठी सहकर्मी लगायत सञ्चालकलाई पनि हृदयबाटै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब सहयात्रा गर्ने क्रममा सुरुवाती दिनमा टिका सानो बहिनी होइन, हाम्रो धनमाया बहिनी धेरै छन्। अहिले पछिल्लो समयमा त अब दोहोरी गाउँदै हिँड्ने धेरैजनाले आफ्नो ठाउँबाट साथ सपोर्ट गर्दै आउनु भएको छ होइन। त्यही नै हो, कथा लामो छ, जिन्दगीका हरेक प्रत्येक दिनका कुराहरू अब निश्चित यो अवधि समय अवधिभर नसकिन सक्छ।
जे होस् तपाईँले अलिकति सम्झिन लायक होइन, तपाईँले झ्याट्ट सम्झिनु भएको कुरा सुनाउँदा मलाई पनि मनमा चाहिँ एकदमै भावुक खालको त्यो एउटा उस उत्पन्न भयो। हुन त अलिकति गीत सङ्गीतको क्षेत्र देखिने भएर मात्र हो अथवा मिडिया क्षेत्र यो पब्लिक फिगर अलिकति देखिने भएर मात्र, सङ्घर्ष त मान्छेले हरेक ठाउँमा हरेक कुरामा गरि नै रहेको हुन्छ।
पक्कै पनि अब
हिजोको त्यही सङ्घर्षले त तपाईँ आज यो स्थानमा हुनुहुन्छ होइन?
हो, पक्कै पनि यो कलाकारिता क्षेत्रमा एकदम मिडिया फेस हुने भयो हुनाले सबैको दुःख कष्ट थाहा हुन्छ। यस्तै दुःख हुन्छ, नर्मल घर परिवार चलाउने एउटा आमाले पनि निकै सङ्घर्ष गरेको हुन्छ होइन। लगायत हरेक ठाउँमा सङ्घर्ष छँदैछ, सङ्घर्ष गर्नै पर्छ फेरि जिन्दगीमा।
अघि तपाईँले दिदीको नाम लिनुभएको थियो, इन्दु, उहाँले पनि गाउनुहुन्छ जस्तो लाग्यो हो? गएको तिजको गीत मैले कता कता सुनेको थिएँ, सुनिताजीले र उहाँले सुर्खेतमै रेकर्ड गर्नुभएको भनेर।
हो हो हो, म दिदीले हाम्रो स्कुलमा गाउनुहुन्थ्यो, नाच्नुहुन्थ्यो, दिदीको कलाबाटै प्रभावित भयो। मलाई सिकाउनुहुन्थ्यो गाउन पनि दिदीले गाउनुहुन्छ। अहिले पेसाले शिक्षिका हो र त्यस्तो एल्बम गर्ने त्यस्तो त्यस्तो भएन अलि पहिला। त्यो हुनाले अब म आइसके पछाडि मेरो सोखले गर्दा दिदीलाई अनुरोध गरेँ, दिदीले गाउनुभएको थियो, धेरैजनाले रुचाउनु भएको थियो पनि।
त्यही त, त्यो गीत राम्रो भएको थियो टिकटकतिर पनि। अब तिजको बेला फेरि अहिले लकडाउन पनि भएको भएर अत्याधिक मात्रामा टिकटकको एकदमै धेरै प्रयोग पनि भयो।
हो हो।
त्यो भएर पनि धेरै मात्रामा मैले गीत सुनेको पनि थिएँ। अब यो दुःखका सङ्घर्षका कुराकानी त छँदैछन्। अब हामी तपाईँको आवाजमा एउटा गीत सुन्छौँ, त्यस पछाडि फेरि तपाईँको गीत हेर्छौँ।
पक्कै पनि बालगायिका वन्दना खनाल र मैले गाएका थियौँ, जसमा भद्रनकालकै शब्द थियो भने हाम्रो सरोज प्रिय कार्की दाईले सङ्गीत गर्नुभएको थियो, एक टुक्का मात्रै। आज ठिकै छ, त्यति मिठास दिन नसकुला, कोसिस मात्रै रहनेछ।
गाह्रो भएको छ भन्नुभएको थियो।
हे आएदेखि इसारा गरेर आउँथे त्यतै, मनजिक सरेर तोरी खेतैमा, मायाले बोलाए आउँथे त्यतैमा, हे मायाले बोलाए आउँथे त्यतैमा। धन्यवाद।
धेरै धेरै धन्यवाद। यो तपाईँको आफ्नै च्यानलबाट पनि राख्नु भएको छ र सबैजनाले हेरेर उहाँको च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र अझै धेरै माया पनि गर्नुहोला, गरिरहनु भएको छ।
हजुर हजुर।
यतिखेर हामी गीत हेर्ने भन्ने कुरा थियो, तर हामी अलिक धेरै बोलेछौँ है। अहिलेको लागि हामी छोटो विश्राममा जान्छौँ, विश्रामपछि फेरि आउँछौँ। हजुर, कार्यक्रममा राखिएको छोटो अनि अन्तिम विश्रामपछि फेरि पनि स्वागत छ। अब त स्वागत छ भन्दा भन्दै जाने बेला भइसक्यो। अझै कति धेरै कुराकानी गर्न मन थियो, सायद आज दिनैभरि कुराकानी गरे पनि उहाँसँग कुराकानी सकिने थिएन होला, तर हामी पनि समयभित्र छौँ, समयको पाबन्दीभित्र हामी पनि बस्नुपर्छ। त्यो कारणले गर्दा अब बिदा बिदा हुनुपर्ने बेला भएको छ। अझै केही दुई चारवटा कुरा उहाँलाई सोध्न बाँकी नै छ। फेरि पनि स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
अब हामी अन्त्य अन्त्यतिर पनि छौँ। तपाईँ अब गीत सङ्गीतमै हुनुहुन्छ। अब तपाईँका आउने गीत सङ्गीतहरू, अब तपाईँका नयाँ योजनाहरू यसो हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्।
पक्कै पनि कुनै अनौठो योजना र अनौठो आउने काम होइन, गीत सङ्गीतभित्रै छु, गीतहरू नै आउला सायद होइन। विशेष गरी अब त लाइभ दोहोरीबाट धेरै माया गर्नुहुन्छ उहाँले होइन, त्यो उहाँकै मायाले अहिले यहाँ छु जस्तो लाग्छ। हुन त रेकर्डेड गीतहरू पनि धेरै छ, आउने क्रममा त्यही अडियो फाइनल भएको छ होइन, हाम्रो सुनिताजीले मैले नै गाएका छौँ। त्यसपछिको गीतहरू दुईवटा गाउने कुरा चाहिँ गाइसकेको छैन, तिन गीतहरू आउँछन् होला। कुनै कुराकानी भइरहेको छ, कुनै गीत फिक्स भइसकेको हुन्छ र यो गीत आउँछ भन्ने हुन्छ क्यारे, कुनै गीत कुरा भएको हुन्छ त्यो आफूलाई नै याद हुँदैन, गाइएको हुँदैन। विशेष गरी त्यो गीत सङ्गीतमै छु, गीत सङ्गीत नै आउँछ। मानसिंह गीत सङ्गीतभन्दा अनौठो कुनै ठाउँबाट आउँदैन, यहाँलाई ढुक्क हुँदा हुन्छ।
जस्तो अब प्रत्यक्ष दोहोरी त तपाईँको आइ नै हाल्छ होइन, धेरैजनाले मलाई त अझै लाग्छ मेरो विचारमा चाहिँ तपाईँलाई रेकर्डेड गीतबाट भन्दा पनि प्रत्यक्ष दोहोरीबाट साथीहरूले अझै धेरै चिन्नु भएको, माया गर्नुभएको मलाई लाग्छ।
हजुर। हो हो।
तपाईँलाई त्यो आवाज चाहिँ हुन्छ कि नै?
हुन्छ पक्कै पनि। हुन त अब धेरै दोहोरी गाउनुभन्दा अगाडि पनि कैयौँ गीतमा आवाज दिइसकेको थिएँ। हाम्रो त्यही मध्यपश्चिमतिर नै ए मानसिंह पनि कलाकार छ है भन्नेसम्म भएको थियो। त्यस पछाडि तिजको बुहारी 2बाट एकदमै चिन्नु भएको थियो रेकर्डेड गीतबाट होइन, 1मा पनि थियो हाम्रो टिका सानो बहिनी, म, धनमाया, करिश्मा घरती दिदी लगायतका धेरैको धेरैजनाको रोल छ त्यसमा।
त्यो ट्रेनिङ वानमा पनि परेको थियो।
त्यस पछाडि त दोहोरीबाटै हो, विशेष लाइभ दोहोरीबाटै।
त्यही त, पछिल्लो समयमा फेरि लाइभ दोहोरीको एकदमै धेरै क्रेज पनि भयो कि साथीहरूलाई। जस्तो हाम्रो बाल कलाकार कमला घिमिरे आए पछाडि धेरैजना कलाकारहरू पनि आउनुभयो, त्यो कारणले गर्दा पनि अझै धेरै क्रेज बढेको हो कि भन्ने चाहिँ हामीलाई हुन्छ।
एकदम हो
त्योभन्दा अगाडि पनि तपाईँहरू गाइरहनु भएको थियो, एकदमै राम्रो पनि भइरहेको थियो, तर अझै मात्रामा जस्तो बाल भने पछाडि दर्शकहरूको मनमा पनि त्यो अलि अनौठो खालको भएर पनि पछिल्लो समयमा त फेरि एकदमै धेरै प्रत्यक्ष दोहोरीको एकदमै धेरै ट्रेन्ड पनि रहेको छ।
हो, अनौठो भयो, अनौठो भयो। त्यस पछाडि कमला बहिनी पछाडि धेरैजना बाल कलाकार पनि आउनुभयो। नआउनु भएको बाल कलाकारले पनि खतरा दोहोरी गाउनुहुन्छ क्या गाउँतिर पनि होइन। एक त बच्चाको दिमाग खाली हुन्छ, एकदमै छिटो क्याच गर्ने शक्ति हुन्छ।
हो।
दोहोरी हेर्दा हेर्दा अहिले झन् हामीभन्दा पनि बेसी मोबाइल बच्चा बच्चीले नै धेरै हेर्छ क्या, हरेक कुरा थाहा हुन्छ उनीहरूलाई, बरु हामीलाई थाहा हुँदैन।
धेरै छ, एकदमै त्यो लोकदोहोरीको विकास भयो कि मान्नुपर्छ त्यसमा।
हुन्छ, अब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ, अझै पनि रहेर तपाईँसँग कुराकानी गर्नु मन थियो, अब समय सकिसकेका छ। हाम्रो निम्तोलाई स्वीकारेर हाम्रो उकाली ओरालीको यो घरसम्म आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अन्त्यमा छौँ, हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष त यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। उकाली ओराली हेरेर बस्नुहुने सम्पूर्णलाई पनि धेरै धन्यवाद छ। यस्तै उकाली ओरालीलाई निरन्तरता माया गर्दै जानुहोला र मानसिंह लगायत सम्पूर्ण लोकदोहोरी अथवा लोकसङ्गीतमा हुनुहुन्छ सम्पूर्ण सकारात्मक लोकसङ्गीतलाई अत्यन्तै माया गरिदिनु होला भन्न चाहन्छु, त्यही नै हो। र एकदमै आफ्नो सुरक्षा गर्नुहोला, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोला भन्न चाहन्छु।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको आगामी साङ्गीतिक यात्रा अझै धेरै सफल रहोस्, तपाईँको नाम अझै अझै माथि हुँदै जाओस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना पनि दिन चाहन्छु।
हस्, धन्यवाद।
यति भन्दै भन्दै हाम्रो मानसिंहजीलाई बिदाई गरे सँगसँगै म पनि जानुपर्ने बेला भइसकेको छ। यतिन्जेलसम्म टेलिभिजनबाट कार्यक्रम उकाली ओराली हेरेर साथ दिने हाम्रा सम्पूर्ण सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद भन्दै भरे युट्युबमा पनि आउँछ, हेर्नुहोला अनि त्यहाँ तल प्रतिक्रिया पनि लेख्नुहोला, हामीले त्यो प्रतिक्रियालाई पनि हेर्नेछौँ। यति भन्दै भन्दै कार्यक्रम उकाली ओराली हेरेर साथ दिने सबै सबै साथीलाई धेरै धेरै धन्यवाद दिँदै उकाली ओरालीको बुधबारको बसाइबाट मानसिंहजी सँगसँगै म शर्मिला पनि बिदा चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्, आफ्नो ख्याल गर्नुहोला। नमस्कार।